हेलो एभ्रिवान, welcome छ सबैलाई आजको भिडियोमा है त। आज चाहिँ हामी मिनिङको बारेमा कुरा गर्नेछौँ है त। मिनिङ कसरी याद गर्ने छिटो भनेर। कोरियन भाषामा तपाईलाई थाहा नै होला, सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको चाहिँ मिनिङ नै हुन्छ कि मिनिङ पावर नभएर केही हुँदै हुन्न। त्यही भएर आज चाहिँ हामी मिनिङ कसरी छिटो याद गर्ने, अर्थात् मिनिङ एकचोटि याद गरेपछि कसरी चाहिँ लामो समयसम्म सम्झिराख्ने त्यो विषयमा चाहिँ केही कुराहरू गर्नेछौँ है त। म चाहिँ केही टिप्सहरू भन्छु, त्यसले चाहिँ तपाईलाई मिनिङ पछिसम्म याद गर्नलाई या अलि छिटो याद गर्नलाई चाहिँ केही सहयोग हुन्छ है त। सो हाम्रो पहिलो पोइन्ट रहेको छ, मिनिङ पढ्दाखेरि चाहिँ जहिले पनि फान्दे फिसुतहरूलाई चाहिँ एउटा ठाउँमा राखेर पढ्ने के। जस्तै तपाईहरूले चाहिँ सुरुदेखि नै अर्थात् तपाईले अलि मिनिङ पढ्नु भएको छ भने पनि मिनिङ पढ्दाखेरि चाहिँ फान्दे फिसित मिनिङहरूलाई चाहिँ एउटा ठाउँमा राखेर पढ्ने कोसिस गर्ने के हुन्छ नि। पहिला चाहिँ मिनिङ पढ्ने अनि खोजेर त्यो मिनिङसम्म रिलेटेड मिनिङहरू चाहिँ सबै एउटै ठाउँमा राखेर पढ्ने के। जस्तै म डायरीमा गरेर देखाउँछु है त एकछिन। ल, मैले भन्न खोजेको चाहिँ कस्तो भने, जस्तै तपाईले मानौ कुनै एउटा मिनिङ, जस्तै के को ताँदा है त, के को ताँदा, के को दादा भनेको सफा हुनु हैन। अनि त्यस्तै छ थरप्ता, थरप्ता भनेको चाहिँ फोहोर हुनु, लथालिङ्ग हुनु हैन। सुरुमा चाहिँ तपाईले यसरी याद गर्नु, के को दादा सफा हुनु, थरप्दा फोहोर हुनु हैन। अनि पछि चाहिँ के गर्ने भने यिनीहरूको चाहिँ सबैको चाहिँ मिनिङहरू खोज्ने के। जस्तै के को दादा हुन्छ, अनि अर्को के हुन्छ के को दादा, अनि कालकुम हाँदा, खोइजक हाँदा, छङ्गेल हाँदा हैन, यिनीहरू सब सफा हुनुहुन्छ के। त्यस्तै थरप्ता, अङमाङ्गिदा, छिजबुन हाँदा हैन, यिनीहरू भने चाहिँ लथालिङ्ग हुनु भन्ने हुन्छ, अर्थात् फोहोर हुनु, लथालिङ्ग हुनु यस्तो है त। जस्तै केकु ताँदा, कालकुम हाँदा, खोइजक हाँदा, छङ्गेल हाँदा सफा हुनु। अनि त्यस्तै थरप्दा, अङमाङ्गिदा, छिजबुन हाँदा, फोहोर हुनु, लथालिङ्ग हुनु भन्ने त्यस्तो अर्थ लाग्छ। मतलब तपाईले चाहिँ मिनिङ चाहिँ खोजी खोजी भए पनि हैन, त्योसम्म रिलेटेड मिनिङ चाहिँ सबै एउटा ठाउँमा लेखेर पढ्ने गर्नुहोस् कि। यसरी चाहिँ सजिलो हुन्छ, नत्र चाहिँ कन्फ्युज भइन्छ कि पछि एउटा मिनिङ एउटा, एउटा मिनिङ एउटा हुन्छ। सो सबै मिनिङहरूलाई चाहिँ एउटा ठाउँमा राखेर यसरी पढ्ने गर्नुहोस् कि खोजी खोजी भए पनि। एउटा यो भयो। अनि अर्को चाहिँ तपाईले मिनिङलाई चाहिँ जति सक्दो अलि फरक बनाएर याद गर्नुहोस् के। जस्तै हुन्छ नि अलि युनिक बनाउने के, अनौठो खालको बनाउने के। जस्तै यसले चाहिँ कसरी काम गर्छ भने, जस्तै तपाईँ चाहिँ रोडमा हिँडिराख्नु भएको छ होइन, अनि त्यहाँ चाहिँ धेरै मान्छेहरू हिँडिराखन् के, हजारौँ मान्छेहरू छन्, तर त्यतिमध्ये एउटा मान्छे चाहिँ अरूभन्दा धेरै फरक छ के। या त त्यो एकदम सानो छ होइन हाइटमा, या कुनै मान्छे चाहिँ पुरै ट्याटु छ शरीरभरि होइन, अनि के के टपसप हालेको छ, अनि त्यति मान्छे पनि तपाईँहरूलाई कुनै पनि याद हुन्न कि, तर त्यो मान्छे चाहिँ तपाईँहरूलाई याद भइहाल्छ के। मतलब कि त्यो मान्छेलाई चाहिँ तपाईँ बिर्सन सक्नुहुन्न कि। पछि तपाईँले रुममा आएर अनि पछि पनि तपाईँले चाहिँ त्यो थाहा भइहाल्छ कि यो मान्छे चाहिँ मैले देखेँ भनेर, किनकि त्यो अरूभन्दा युनिक थियो के। अनि मिनिङलाई पनि यस्तो गर्नुहोस् कि, मिनिङलाई यस्तो चाहिँ कसरी गर्नुहोस् भने, तपाईँले यदि कुनै मिनिङ आउँदै आएन के पढ्दाखेरि होइन, मिनिङ आउँदै आएन भने चाहिँ के गर्नुहोस् भने त्यसलाई चाहिँ हुन्छ नि युनिक बनाउने कोसिस गर्नुहोस् के। जस्तै है त, ल मैले चाहिँ के भन्न खोजेँ भने, फर इक्जाम्पल सबैभन्दा पहिला मैले मिनिङ याद गरेको चाहिँ सादा भन्ने मिनिङ होइन। सादा, सादा भनेको चाहिँ किन्नु भन्ने अर्थ लाग्छ होइन, किन्नु। अनि तपाईँले चाहिँ यो बार बार पढ्नुभयो कि तर तपाईँलाई याद भएन हुन्छ नि, यसलाई चाहिँ केही न केही मोडिफाई गर्ने कि। जस्तै सादा भनेको किन्नु भन्ने छ होइन, अनि तपाईँले चाहिँ के गर्नुहोस् भने मैले होइन लुगा किन्दा प्राय सादा लुगा किन्छु। मतलब कि तपाईँले चाहिँ सादा भन्ने बित्तिकै के दिमागमा आउनु पर्यो भने ए मैले लुगा किन्दा चाहिँ सादा लुगा किन्छु। यसको मतलब सादा भनेपछि चाहिँ किन्नु रहेछ भन्ने यसरी चाहिँ तपाईँको आउनु पऱ्यो कि। मैले चाहिँ यसरी पुरै नआउने भरभरलाई चाहिँ यस्तै गरेको थिएँ कि, तर अहिले चाहिँ मलाई पनि धेरै आउन्नन्, किनकि धेरै भइगयो होइन नपढाए पनि, मिनिङ नहेरेको। जस्तै फर इक्जाम्पल कुनै मिनिङ एउटा मानौँ फेन आधा है त, फेन आधा, फेन आधा भनेको चाहिँ कस्तो भने जस्तै इजी के, सजिलो हुनु भन्ने हुन्छ नि, सजिलो हुनु होइन। जस्तै गर्मी समयमा फ्यानले सजिलो हुन्छ, अर्थात् मतलब कि अब गर्मीको समयमा चाहिँ फ्यानले गर्मीबाट बच्नलाई सहज हुन्छ, सजिलो हुन्छ भने जस्तै कि फेन आधा भनेपछि चाहिँ सजिलो हुन्छ। फ्यान भन्ने बित्तिकै तपाईँले आउनु पऱ्यो कि फ्यान, अरू यो हाता साता चाहिँ सबैमा त्यस्तै हो होइन। फ्यान भन्ने बित्तिकै तपाईँलाई चाहिँ फ्यान भन्ने याद आउनु पऱ्यो कि, अनि फ्यान भएर चाहिँ गर्मीमा सजिलो हुन्छ होइन। यसरी चाहिँ हुनु पऱ्यो कि तपाईँको दिमागमा आउनु पऱ्यो कि फ्यान आधा भन्ने बित्तिकै पछाडिको आधा छोडिदिनुहोस्, फ्यान फ्यान फ्यान, फ्यानले चाहिँ गर्मीमा चाहिँ फ्यानले चाहिँ एकदम इजी गराउँछ भनेर यसरी चाहिँ फ्याट्टा आउनु पऱ्यो कि। अनि त्यस्तै छ जस्तै मानौ ओदा होइन, ओदा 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 आउनु, जस्तै आउनु होइन, ओहो दादा आउनुभयो होइन। ओदा भनेको चाहिँ, ओदा भनेको आउनु, ओहो दादा आउनुभयो भने जस्तो कि होइन, ओहो दादा आउनुभयो, यो देखिन कि क्या, म फेरि गर्छु है त। ओदा छ नि, ओदा भनेको चाहिँ आउनु होइन, ओहो दादा आउनुभयो होइन। तपाईँले चाहिँ ओदा भन्ने बित्तिकै ओहो दादा आउनुभयो भन्ने चाहिँ तपाईँको दिमागमा आउनु पऱ्यो कि, आउनु कि, ओदा भनेको आउनु होइन। जस्तै कस्तो भने फुजा होइन, फुजा भनेको चाहिँ धनी, धनी। अनि खान आधा हो कि के हो, खानान, खानान भनेको चाहिँ, खानान आधा भनेको चाहिँ गरिब, फुजा आधा धनी अनि खानान आधा चाहिँ गरिब हुनु भन्ने यस्तो यस्तो अर्थ लाग्छ। अनि म चाहिँ कस्तो सोध्थेँ भने फुजा होइन, फुजा यसलाई चाहिँ म पूजा मानिदिन्थेँ कि एकचोटिको लागि पूजा होइन। अनि धनीलाई चाहिँ धनीसँग धेरै पैसा हुन्छ एकचोटिको लागि सोचिदिने कि, त्यही भएर चाहिँ धनीलाई चाहिँ सबैले पूजा गर्छन् होइन, त्यही भएर चाहिँ त्यो धनी, पूजा धनी। अनि खानान, खानान भन्नु त होइन यो खानान यस्तै यस्तै भयो नि, खानान। गरिबहरू चाहिँ एकदम गरिब हुन्छन् होइन, तिनीहरूले चाहिँ के खालान्, के खालान् होइन, के खालान् के गर्लान् भन्ने जस्तै गरिब एकदम गरिब हुन्छन्, तिनीहरूले चाहिँ के खालान् हो त्यस्तो, मतलब यस्तो यस्तो कन्सेप्ट ल्याएर चाहिँ पढ्ने क्या। तपाईँले चाहिँ फुजा भन्ने बित्तिकै पूजा सम्झिने के, धनीहरूलाई चाहिँ सबैले पूजा गर्छन् मान्छन् होइन यताउति त्यस्तै। अनि खानान भनेको चाहिँ गरिबले के खालान् के के गर्लान्, त्यस्तै भएर तपाईँको दिमागमा चाहिँ खानान भन्ने बित्तिकै आइहाल्नु पऱ्यो कि खालान् के खालान् गरिबले, गरिब भन्ने यसरी आउनु पऱ्यो कि। यो भयो एउटा होइन। अनि अर्को चाहिँ तपाईँले यदि कुनै मिनिङ आउन भने तपाईँले चाहिँ त्यसलाई मोबाइलमा फोटो खिचेर राख्नुहोस् के, अर्थात् कुनै मिनिङहरूलाई चाहिँ जो जो मिनिङ आउन्न त्यसलाई चाहिँ मोबाइलमा रेकर्ड गरेर राख्ने के, अनि यताउति जाँदाखेरि चाहिँ सुन्ने गर्नुहोस् कि, त्यसले पनि धेरै हेल्प गर्छ के। किनकि अब त्यही मिनिङ बजेको छ बजेको छ कानमा होइन, अनि सजिलो हुन्छ। अनि मोबाइलमा फोटो चाहिँ वालपेपर राख्दा नि भयो केही समयको लागि, जति बेलासम्म याद हुन्न त्यति बेलासम्म चाहिँ वालपेपर राखिदिने कि फोटोलाई, त्यो जो मिनिङ छ त्यो खिचेको फोटोलाई वालपेपरमा राखिदिने। त्यस्तै मिनिङ चाहिँ डेली पढ्ने बानी बसाल्नुहोस् के, डिसिप्लिन भएर पढ्ने बानी बसाल्नुहोस्। जस्तै कस्तो भने तपाईँले जति मिनिङ आए पनि होइन, एक हप्ता 8-10 दिन मात्रै छोड्नु भयो भने केही आउन्न कि त्योभन्दा पछि मिनिङ। सो मिनिङलाई चाहिँ बरु रिभिजन मात्रै गर्ने होइन, मिनिङ नपढे पनि, तर डेली गर्ने के, डेली पढ्ने के मिनिङलाई चाहिँ है त, मतलब नछुटाएर पढ्ने। किनकि केही अलिकति मात्रै बिचमा ग्याप भयो भने केही आउन्न कि फेरि पछि लास्टमा, त्यही भएर ग्याप नगरेर है त लगातार पढ्ने गर्नुहोस् के। अनि साथीहरू अर्को चाहिँ के भने जस्तै मिनिङ पढ्दाखेरि चाहिँ एउटै एउटै खालको मिनिङलाई चाहिँ एउटै ठाउँमा राखेर पढ्नुहोस् के, यसले चाहिँ पछि कन्फ्युज हुन्न कि मान्छे। जस्तै तपाईँले चाहिँ हुन्छ नि एउटै एउटै मिनिङलाई चाहिँ एउटा ठाउँमा राख्नु कि। जस्तै मानौँ कस्तो, जस्तै मैले भन्न खोजेको चाहिँ कस्तो भने तेरिदा भन्ने हुन्छ नि, तेरिदा होइन, जस्तै पिट्नु भन्ने अर्थ लाग्छ नि, पिट्नु। अनि अर्को पनि तेरिदा हुन्छ फेरि, कस्तो तेरिदा, अनि जसको मतलब चाहिँ फेरि अझ पिट्नु भन्ने लाग्दैन कि, यो चाहिँ मानिसहरू भयो होइन, जनावरहरू भयो, मानिस जनावर होइन, साथमा लगेर हिँड्ने के, साथमा लगेर जानु भन्ने अर्थ लाग्छ कि है त। अब यो तेरिदा भनेको चाहिँ मानिस जनावरले साथमा लगेर हिँड्ने जाने काम, अर्को यो तेरिदा भनेको चाहिँ पिट्नु, हान्नु, चड्कल लाउनु होइन, के त्यस्तै लाग्छ। मतलब यसले चाहिँ के सहयोग हुन्छ भने तपाईँले पढ्दाखेरि चाहिँ एउटै लाग्छ सुन्दाखेरि होइन, अनि पछि चाहिँ कस्तो हुन्छ भने तेरिदा भनेपछि दिमागमा चाहिँ थाहा हुन्छ तेरिदा भनेको पिट्नु हो होइन, एउटा तेरिदा भनेको मानिस जनावरहरूलाई साथमा लगेर जानु हो, तर कुन तेरिदा भन्ने थाहा हुन्न के, त्यति बेला चाहिँ गाह्रो हुन्छ इक्जाममा त्यसमा। त्यही भएर सुरुदेखि नै लेखेर पढ्ने बानी गरेपछि यो नै फाइदा हुन्छ कि, लेख्दै पढ्दै गर्ने के, मिनिङसहित क्लियर न के, एउटै एउटै यस्तो यस्तो मिनिङहरूलाई चाहिँ एउटा ठाउँमा लेख्ने के फेरि, अनि सजिलो हुन्छ अलि। अर्को चाहिँ के छ भने तपाईँले कुनै एउटा मिनिङ याद गर्नुभयो होइन, अनि तपाईँले जति ग्रामर आउँछ नि त्यो ग्रामरसम्म चाहिँ त्यो मिनिङलाई तुलना गरेर हेर्नुहोस् के। जस्तै कसरी गर्ने भनेपछि म भन्छु है त एकछिन। जस्तै मैले कस्तो भन्न खोजेको भने मानौ तपाईँले पहिला एउटा मिनिङ पढ्नुभयो, एउटा भर पढ्नुभयो, ओदा आउनु, अनि ओदा आउनु, ओदा आउनु, ओदा आउनु यसरी पढ्नुभयो होइन, अनि यो चाहिँ याद भयो तपाईँले। त्यसपछि चाहिँ के गर्नु भने ग्रामर लगाउन विचार गर्नुहोस् के, जुनसुकै भरमा पनि ग्रामर लाग्छ नि त। जस्तै के गर्नु, वासयो, वासयो होइन, आए होइन, त्यस्तै ओगो सिफयो, ओगो सिफयो, गोसिप्था भने के हुन्छ, चाहनु, नचाहनु होइन, आउन, आउन चाहन्छु होइन, गोसिप्था ग्रामर लाग्यो। अनि त्यस्तै ओ मानौ रेगो उरेगो लाउँ है त, ओ रेगो हेस्सयो है त, ओरेगो हेस्सयो। अब रेगो उरेगो भनेपछि ने विचार गर्नु है त, आउने विचार, आउने विचार गरे है त। मतलब त्यसरी चाहिँ तपाईँले कुन कुन ग्रामर पढ्नु भएको छ होइन, त्यो सबै ग्रामर लगाएर ट्राई गर्नुहोस् के। यसले चाहिँ के हुन्छ भने तपाईँको मिनिङ पावर त अलरेडी नै बढ्ने भइगयो, अनि ग्रामर पनि पुरै रिभिजन हुन्छ के। मैले यति मात्रै भने जस्तै तपाईँले अरू पनि लाउन सक्नुहुन्छ, जस्तै वायो होइन आउँछ, अनि के भन्छ ओल्लेयो, लेयो, ओल्लेयो होइन, ओल्लेयो, अनि त्यस्तै ओल्गेयो आउने छ, जस्तै सिप्सियो उसिप्सियो, त्यस्तै ओसिप्सियो होइन, के भन्छ अब त्यो अलि आदरार्थी भाषा भने आइबक्स्यो, आइस्योस् भन्ने जस्तो अर्थ लाग्छ। अनि ओमेन दोयो आयो भने हुन्छ। यस्तै तपाईँले जे पनि गराउन सक्नुहुन्छ कि, जति ग्रामर आउँछ नि त्यो सबलाई चाहिँ यसरी ट्राई गर्नुहोस् के, धेरै हेल्प हुन्छ यसरी पनि। त्यस्तै योगा गर्ने, एक्सर्साइज गर्ने होइन, अनि खानासाना चाहिँ टाइममा खाने, टाइममा सुत्ने उठ्ने, यो गर्नाले पनि अलिकति हेल्प हुन्छ क्या। अलिकति भन्दा नि कस्तो हुन्छ भने जस्तै तपाईँले मिनिङ याद गर्नुभएको छ होइन, तर सम्झिन खोज्दाखेरि चाहिँ त्यो मिनिङ ठ्याक्कै दिमागमा आउन्न कि, या त्यो सरले सोद्धा होस् या तपाईँले आफूले चाहिएको बेला होस्, यसको लागि चाहिँ योगाले लास्ट धेरै हेल्प गर्छ क्या। तपाईँले ट्राई गरेर हेर्नुहोस् होइन, यदि तपाईँले सरले क्लासमा मिनिङ सोद्धाखेरि आउन्न ल, तपाईँले चाहिँ त्यो मिनिङ याद छ, घरमा आउँछ, अरू साथीले सोद्धा आउँछ, सरले सोद्धा आउँदैन हडबडिएर भने तपाईँले एक हप्ता जति होइन डेली योगा गर्नुहोस् कि, बिहान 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 10-15 मिनट जति, अनि माइन्ड चाहिँ पुरै फोकस हुन्छ के, हुन्छ नि, पुरै फोकसमा हुन्छ के। अनि यो याद यस्तो कन्फ्युज चाहिँ कम भइन्छ के। यस्तो चाहिँ मैले कसरी थाहा पाएको भने फाइनल इक्जाममा पनि लास्टको युबिटी इक्जाम दिँदाखेरि धेरै डर लाग्छ नि त, अनि तपाईँले चाहिँ आधा घन्टा जति बिहान होइन चुपचाप होइन आरामले ध्यान गरेर जाने हो भनेपछि धेरै हेल्प हुन्छ के। मतलब त्यति हडबडिन्न कि मन चाहिँ, मन आत्तिन्न कि, शान्त हुन्छ। मतलब यसले पनि याद गरेको कुराहरूलाई पछिसम्म याद गर्नलाई होस् अनि सम्झिनलाई होस् धेरै हेल्प हुन्छ कि। अनि लास्ट रहेको छ रिभिजन। मिनिङ चाहिँ जसलाई जति आए पनि हैन एकचोटि चाहिँ सबलाई याद हुन्छ के। जस्तै जति गाह्रो मिनिङ पनि एकैचोटिको लागि चाहिँ सबैलाई याद हुन्छ, तर त्यो पछिसम्मको लागि चाहिँ त्यसले रिभिजन आवश्यक पर्छ नै पर्छ के। जस्तै कि तपाईले मिनिङ पढ्नुभन्दा नि थोरै मिनिङ तर रिभिजन चाहिँ धेरै गर्नुहोस् के। तपाईले मानौ आज 200 मिनिङ याद गर्नुभयो हैन, अनि भोलि चाहिँ 200 मा कोही मिनिङ पनि आएन अरे कि, त्यो कामै भएन कि मिनिङ पढेको। अनि के गर्नु भने मिनिङ पढ्नुभन्दा पहिले चाहिँ जति पढ्नु भएको छ त्यो चाहिँ एकचोटि रिभिजन गरिदिनु के। तपाईले कोर्स सिद्ध्याउनु भएको छ भने त 3-4 दिनमा मिनिङ बुक सके पनि हुन्छ रिभिजन गरेर। सर्र सर्र पढ्ने बरु टाइम धेरै नलगाउने, अनि मिनिङ पढ्नुभन्दा पहिले चाहिँ रिभिजन गरिदिने के। यसले चाहिँ धेरै धेरै नै सजिलो हुन्छ है त। रिभिजन नभएर चाहिँ हुँदै हुन्न कि जति जाने पनि। त्यही हो है त, जो जति ट्यालेन्ट भए पनि जे भए पनि रिभिजन बिना चाहिँ हुँदै हुन्न। किनकि तपाईँले सुन्नुभयो होला नि, हार्ड वर्क बिट्स ट्यालेन्ट भन्छ नि, मतलब जति जति ट्यालेन्ट भए पनि हार्ड वर्क चाहिँ चाहिन्छ कि। त्यही भएर जसले धेरै पढ्यो त्यसले नै जान्ने हो कि। अरू टिप्सहरू केही नअपनाए पनि होइन, तपाईँले चाहिँ रिभिजन चाहिँ बबाल हुनु पऱ्यो कि। रिभिजन गरेको गरे गरेको गरे हुनु पऱ्यो है त, मेन भनेको चाहिँ। ल पढ्दै गर्नुहोस्। आजलाई चाहिँ भिडियो यति नै है त, अर्को भिडियो भेटौँला फेरि पनि। च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट के के हो गरिदिनु होला। धन्यवाद।